साथीहरू नमस्ते। दशैं पनि आउन लागिसक्यो। दशैंभन्दा अगाडि अथवा दशैं तिहारको बीचमा छोटो समयमा घुम्न सकिने तीनवटा गन्तव्यबारे बताउनेछु। अब एक हप्ता देशमा जे जे कुराहरू भयो त्यसले गर्दा चाहिँ हामी सबैको मानसिक स्वास्थ्य चाहिँ खलबल भएकै छ, तर फेरि आफ्नो काम त गर्नु पर्यो। धेरै जसो ठाउँहरूको आन्तरिक टुरिज्मलाई अगाडि बढाउन मद्दत गर्नुभएका होटल व्यवसायीदेखि लिएर धेरैजनाहरूले चाहिँ फोन गरेर भिडियो बनाउनु पर्यो, अब फेरि पुरानै लयमा फर्काउनु पर्यो भनेर पनि मेसेजहरू गरिरहनु भएको छ। हामीले गरेको प्रचार प्रसारले कुनै पनि डेस्टिनेसनमा आन्तरिक टुरिस्टहरू बढ्छन् भने हामीले त्यहाँका स्थानीयहरूलाई साथ सहयोग दिनै पर्ने हुन्छ। यसले गर्दा चाहिँ आन्तरिक टुरिज्म बढेर स्थानीयहरूले रोजगार पाउँछ। नेपालभरि घुम्नै पर्ने स्थान त धेरै छन्, त्यसमध्ये तपाईसँग छोटो समय छ, 3-4 दिनमै कतै पुगेर फर्किन मन छ भने रुकुम पूर्वको चुङ्ग्री बुकी तपाईँहरूको लागि पर्फेक्ट हुन सक्छ र अहिलेको सिजन पनि सबैभन्दा राम्रो हो। अनि अर्को भनेको ढोरपाटन, जहाँ चाहिँ बुकी क्षेत्रहरू पनि छन्, तपाईँहरू ढोरपाटन पनि जान सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ तपाईँहरू पाल्पा, रिडी, तम्घास, तानसेन त्यो क्षेत्र पनि एकदमै राम्रो छ, त्यहाँ पनि घुम्न सक्नुहुन्छ। आजलाई तीनवटा डेस्टिनेसन, अब अर्को भिडियोमा अरू डेस्टिनेसन भन्नेछु। यदि तपाईँ कुनै डेस्टिनेसनको होटल व्यवसायी हुनुहुन्छ भने आफ्नो होटलको नाम र नम्बर मजाले कमेन्ट गर्न सक्नुहुन्छ है। धन्यवाद।